हेलो सम्पूर्ण साथीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा नमस्ते। म भुवन सिंह थापा। साथीहरू, म चाहिँ आज घरभन्दा थोरै मुनि हाम्रो यो चण्डी पूर्णिमामा गरिने बायु पूजा गर्नको लागि चाहिँ म थान बनाउन जाँदैछु। हामीले आमा आइसक्नु भएको छ। आमाले थान बनाउँदै हुनुहुन्छ ढुङ्गाको क्यापमा। आमा त्यहाँ मात्रै पुग्छ र? कतिवटा थान बनाउने हो र? दुईवटा मात्रै हो? ए, थान भनेको चाहिँ मन्दिर है, मगरहरूलाई चाहिँ मन्दिरलाई चाहिँ थान भनेर भनिन्छ। पहिला चाहिँ हामी यो पूजा गर्नको लागि चाहिँ माथि हर्कपुर चाहिँ जानु पर्थ्यो वर्षमा एकचोटि। अहिले चाहिँ सबैले आफ्नो आफ्नै ठाउँकै वरिपरि गरिन्छ। ढुङ्गाको क्यापमा थान राख्नको लागि आमाले बनाउँदै हुनुहुन्छ। यो चाहिँ हामीले थान सार्न लगाएको आज। थान सार्ने भनेको चाहिँ मन्दिर सार्न लागेको। हाम्रो थान चाहिँ उ यहाँ छ। यो पोहोर गरेको होइन, एकचोटि वर्षमा एकचोटि गर्छ होइन। यो थान चाहिँ त्यसपछि जस्ता तस्तै हुन्छ नि त। अब यो एक वर्षपछि फेरि यही थानमा हामीले पूजा गर्ने हो। त्यस कारणले वरिपरि चाहिँ थानको वरिपरि चाहिँ पुरा झारहरू उम्रेर बस्या हुन्छ। अनि फेरि सरसफाइ गरेर फेरि पूजा गर्ने हो। पातै पातले छोपेछ। प्राकृतिक पूजा भएको कारणले हाम्रो मन्दिर चाहिँ यस्तो हुन्छ साथीहरू। थान बसेको तिहारको मूर्ति छ। त्यसपछि हामीले पूजा गर्दाखेरि यो खोल्छौँ, त्यसपछि छोपेर फेरि राख्छौँ। दुईवटा थान छ। यसको चाहिँ यो दुईवटाको अर्थ चाहिँ अहिले तपाईँहरूलाई म बुझाउँछु। यो थान चाहिँ हामीले चाहिँ ठ्याक्कै यो टोयलेटको नजिक भयो कि, अनि त्यस कारणले यो थान सार्न लाग्यो हामीले चाहिँ अलिकति अलि राम्रो ठाउँमा, ठुलो ढुङ्गाको मुनि ठ्याक्क चिलाउनेको रुख पनि छ यहाँ। अनि यहाँ ठ्याक्क अनि थान चाहिँ यहाँ सार्न लाग्यो। आमा कस्तो दामी भयो नि आमा, गाइदा ठाउँमा भयो के अरे।
अब तिलङ काट्दा क्या लु इलाङ काट्दा के त इलाङ काट्दा के लङ लु दार निस्पट छान्ने पूजा पूजा लङ
भोलि चाहिँ म यहाँ पुजारी भएर, ए पर्सि, अलि पर्सि पुजारी भएर यहाँ बसेर पूजा गर्ने हो।
पर्सी।
र यो पाइप चाहिँ गाउँलेले, केशवटारवासीले खाने पानी मुहानबाट चाहिँ मेन रिजर्भ ट्याङ्कीमा लगेको पाइप हो। यता बारीहरू सबै हाम्रो होइन। यहाँ चाहिँ खेती सेती केही गरेन, बाँझो भनौँ न, किनभने केरा छ यहाँ। यो डल्ले खालको केरा रहेछ नि आमा, के यही हो रानी केरा भनेको? त्यो रातो केरा भनेको अस्तिको रातो केरा खाएको यसकै हो। एकदम हुन्छ डल्ले केरा। ल ल, खै एउटा ढुङ्गा दिनु त म लान्छु। ढुङ्गा त जताततै लाने होला नि।
के अब
छाना अनि झार पो उम्रेछ नि मन्दिरभित्र। ए मूर्ति चाहिँ यो ढुङ्गा हाम्रो चक्रे ढुङ्गा होइन।
हेर त उसो उसो मार्छ चक्रा ढुङ्गा ल उसी दानो त ओला ओसरी इमे दामी जाके
एक हातले सक्दैन क्या हो।
निस्मेट जापेन क्या
हाम्रो देवताको घर पनि ढुङ्गाकै हुन्छ, देवता पनि ढुङ्गाकै हुन्छ साथी हो। उहिले हामीले यो पूजा चाहिँ माथि गाउँमा जानु पर्थ्यो गर्नलाई, अनि आजभोलि चाहिँ गाउँमै गर्छ, यतै आफ्नै घर वरिपरि गर्छ। अनि यो थान चाहिँ नयाँ थान बनाएको, मेरो भाइले थान बनाएको थियो। यो थानलाई चाहिँ फेरि त्यतिखेर म बाहिर झार्नुमा थिएँ, भाइ चाहिँ यहाँ थियो, अहिले भाइ बाहिर छ। यो थानलाई चाहिँ नयाँ ठाउँमा सार्ने काम चाहिँ मैले गर्दैछु। साथी, यो पूजा गर्नुभन्दा अघिल्लो दिन चाहिँ हामीले चाहिँ यहाँको फेरि लिपेर चिटिक्क बनाउनु पर्छ होइन। त्यो सबै देखाउँछु म तपाईँहरूलाई।
होइन त्यही दिन पोट्ने हो।
ए पूजाकै दिनमा पोत्ने हो? ए देउता बाजेहरूलाई राखिसक्नु भएको छ चक्रे ढुङ्गाहरू ट्याक्क घर जस्तो बनाएर घाम पानी छेक्ने छेक्ने गरेर राख्छ क्या मान्छेलाई जस्तो गरेर। हाम्रो चाहिँ अरू देउता हुन्न नि त, मरेर गएको पितृ पुर्खाहरू बिहे हुनुभन्दा अगाडि जो चेलीबेटीहरू चाहिँ हाम्रै गोत्रामा मरेको हुन्छ उहाँहरू पनि सबै यसैमा पूजा गर्ने हो, उहाँहरूकै सम्झनामा।
ल
हाम्रो देउताहरू चाहिँ उहाँ नै हो।
ए
ल
है
ल दुईवटा थान ठाडो गर्नु न आमा, हुन्छ। हो दुईवटा थान।
ल ल छन है।
ल भयो।
इला इला आजी जाके पार्ले
र यहाँ चाहिँ हाम्रो के बान्ने अरे आमा? धाजा, धाजा बान्ने यो रुखमा, थानको छेउमा चाहिँ एउटा रुख हुन्छ।
दादा
झन् कायता भयो कि होइन, ठुलो ढुङ्गाको मुनि क्या। ल साथीहरू, यो थान सार्ने काम सकियो। अब पर्सि पूजाको दिनमा चाहिँ म टक्क पूजा गर्ने, यहाँ टक्क भाले काटेर बितेर गएको पितृहरूलाई चाहिँ कुखुरा काटेर चढाइन्छ हामीले। भ्यायो एकैछिनमा। अहिले त यो कागती फुल त सबै ओइलाएर सुकेछ, कोही कोही मात्रै बाँकी छ पिङ्क कलरको, नत्र सबै सुकेछ। ओ खैरे हाम्रो आमा सुतिराख्नु भएको छ उता। आमा थान सार्यो नि, थान सार्यो क्या?
कथा
त्यही माथि ठुलो ढुङ्गा थियो नि घ्याँसीको रुख मुनि, घ्याँसीको रुखतिर हो माथि सार्यो क्या। साथीहरू अहिले चाहिँ धान सारेको पर्सिपल्ट, भोलि बायु पूजा, पर्सि कुल पूजा। त्यस कारणले कुल पूजा गर्नुभन्दा अघिल्लो दिन अगाडि चाहिँ, मतलब केही दिन अगाडि चाहिँ उपास बस्नुपर्ने हुन्छ। उपास भनेको चाहिँ अन्न चाहिँ मुखमा नछिराउने, नुन मुखमा नछिराउने। त्यस कारणले दुध आज दिनभरि मैले केही पनि खानुहुन्न, फलफुल अनि दुध दही मात्रै। यो छुट्टीको दिनमा मजाले सुत्छु भन्दाखेरि चाँडै बिउजा जस्तै यो अरू दिन चाहिँ मलाई यो 11-12 बजीसम्म भोक लागेको फिलै हुँदैन थियो। आज 9 बजे नै कस्तो भोक लागेको फिल भइरहेछ। गाजर मैले केरा खान्न, नाकको पिनासले गर्दाखेरि गाजर मनपर्छ, स्याउहरू। भोलि पूजा, पर्सि चण्डी पूर्णिमा हो नि त, भन्नाले चण्डी पूर्णिमाको बेलामा चाहिँ मगरहरूले चाहिँ चाड जस्तै हाम्रो लागि चाहिँ टक्क सुँगुर काट्छ, सुँगुर काटिहाल्छ गाउँतिर। स्याउ काटेको एकदम खतरा स्टाइलले के। आजको दिन भात खाने हुन्न। आमा यो उपास बसेन भने के हुन्छ?
कुल देउताले मान्दैन भनेर बसेको नि, गर्ने भनेर बसेको नि।
ए मकैको भात र चामलको भात चाहिँ खान नहुने, नुन खान नहुने, अनि अरू चाहिँ खानुहुने।
हुन्न बिस्कुट सिस्कुट फलफुल
फलफुलको पनि रुख त्यही हो, मकैको धानको कोदोको पनि रुख त्यही हो है। एउटा खाने हुने कुनै खाना नहुने के होला है। अचम्मै छ यो। मेरो ब्याड लक ब्याड डे। अनि अस्ति नै बस्नु पर्दाखेरि उपास है। आज चाहिँ यो चण्डी पूर्णिमाको लागि चाहिँ सुँगुर मार्ने अथवा खसीहरू मार्ने काम गरिन्छ नि त गाउँमा। हाम्रो गाउँमा चाहिँ उता सुँगुर मारिरहेछ होइन, अनि टक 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 सुँगुर मारेपछि भुटा चाहिँ पकाएर खाइन्छ नि त केटाहरू सबै सँगै बसेर, झन् चण्डी पूर्णिमाको रमाइलो गरेर। आजकै दिन चाहिँ सुँगुर काट्नुपर्ने, मैले आजकै दिन चाहिँ उपास बस्ने दिन चाहिँ चुज गर्नुपर्ने। क्या भयो यार, साथीहरूसँग बसेर भुटुवा खान नपाइनु भयो नि त आज। तर म देखाउँछु त्यहाँ के के हुँदैछ, अलिअलि देखाउँछु झलक झुलुक।
अरे ठोक्यो ठोक्यो मामा, ठोक्यो ठोक्यो राख्यो। ए खाली नरहेछ त।
अहिले म त निमेर लाएँ, त्यही पनि आगो पुग्न सकेन।
सानैले पकाउनु त आज यार।
मासु भ्यायो?
खै खै
यस्तो गरेर देख्नु।
कस्तो दामी पन्यो यार काठको यार। बाबु बाबु गरेर बोलाउनु भएको। यहाँ अर्को छ नयाँ पनिया। खै मामा यति हो भुटुवा, कति धान छ भुटुवा?
यति खै कति कति छ? दुईटा हाल्दा होला।
यो नयाँ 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 पनिया, यहाँ ठुलो पनिया, कस्तो दामी। भुटुवा पाक्न लागिसकेको अवस्था छ साथी हो। आज मैले चाहिँ भुटुवा मामा दामी छ दामी, तर के गर्नु आज मैले खानुहुन्न, उपास बसेको छ,
ल हेर्नुहोस् है कस्तो छ यो है। ल सुन्न हो ए भोलि पूजाको लागि
बर्बाद हो नि त यार, यस्तो झुर भएछ नि त। अब यहाँ म बस्न सक्दिनँ मामा है, जान्छु। अहिले गाह्रो हुन्छ नि त तपाईँले खाँदाखेरि।
एकदम आएर खाएर नि तपाईँ भएन
म हेर्नु म अहिले भागिहाल्छु।
मालिक नुर्यो होला बाबालाई भने यार म हिजो या अस्ति आएको खानु ल गर क्या अब बाबु नखाएको भन्नु है
भुटुवा बबाल हान्ने भयो आज होइन? कहिले आउनुभयो काठमाडौँबाट? एकदम यार दामी,
भएन भएन यसो भने सबै भयो होइन कि यो त ऊ रहेछ कि पस्दै नपस्ने थुप्रो सामान त नि यत्रो हुन्छ त।
ठिक्क पो समाउने होइन? यो चाहिँ हाम्रो बायु पूजा गरेको। बायु पूजा भनेको हाम्रो मरेर गएको पितृ पुर्खाहरूलाई सम्झेर उहाँहरूकै लागि पूजा गरेको। हाम्रो देउता भनेकै हाम्रो मरेर गएको पुर्खाहरूलाई नै सम्झिन्छौँ र उहाँहरूबाट कुनै पनि बाधा व्यवधान दुःख नदियोस् भनेर र हाम्रो रक्षाको लागि चाहिँ वर्षमा एकचोटि बायु पूजा भनेर चाहिँ यसरी पूजा गरिन्छ। हाम्रो यता बाह्र मगरा क्षेत्रमा चाहिँ आफ्नो मरेर गएको पितृ पुर्खालाई नै देउता मान्छौँ र उहाँहरूलाई मात्रै पूजा गर्छौँ र त्यो सँगसँगै विभिन्न प्रकृतिहरूलाई नै पूजा गर्छौँ हामीले चाहिँ देउताको रूपमा मानेर। चक्र ढुङ्गा चाहिँ हाम्रो मरेर गएको पितृ पुर्खाहरूको मूर्ति मानेर चाहिँ पूजा गरेर उहाँहरूलाई चाहिँ हामीले धुप धुवार गरेर त्यसपछि उहाँहरूलाई रोटी, त्यसपछि अचार, त्यसपछि सुरपानी सबै दिएर चाहिँ पूजा गरेर धुप हालेर यहाँ चाहिँ धुप हालिसकेको यहाँ। र उहाँहरूको नाममा चाहिँ कुखुरा, भाले, पोथी दुइटै मिलाएर काटेर चाहिँ गरिन्छ। र पूजाको छेउमा चाहिँ सालको रुख अथवा चिलाउनेको रुख साइडमा हुनुपर्छ। र रुखमा चाहिँ धागा बाँधिन्छ।